नमस्कार साथीहरू, आजको भिडियोमा यो बुक भ्यालु अथवा नेटवर्थ पर सेयर भनेको के हो भन्ने विषयमा भिडियो लिएर आएको छु। आशा छ तपाईको लागि केही सहयोग हुनेछ। सुरु गरौँ आजको भिडियो। यो बुक भ्यालु भनेको के हो त? बुक भ्यालु अथवा नेटवर्थ पर सेयर भन्छ नि। यो भनेको साधारण भाषामा अब सम्पत्तिको कम्पनी मानौ एउटा ए भन्ने कम्पनी छ, ए भन्ने कम्पनी OMPANY, ए भन्ने कम्पनी छ हैन। अब ए भन्ने कम्पनी भनेको त एउटा अब प्राकृतिक मान्छे भनेको त हामी भयो, एउटा मानव निर्मित अब एउटा व्यक्ति भनौँ न, अझ एउटा पर्सन, एउटा कानुनी अब एउटा संरचना भनेको कम्पनी भयो। अब कम्पनीभित्र टोटल कति सम्पत्ति छ, जस्तै त्यहाँभित्र होला अब मेसिन होला हैन, त्यहाँभित्र अब तपाईँको अब विभिन्न अब प्रोडक्सनका अब विभिन्न सामग्रीहरू हुन्छ हैन, स्टेसनरी आइटमहरू हुन्छ, त्यहाँभित्रका विभिन्न सम्पत्तिहरू, जग्गा भयो हैन, भवन भयो, अब सबै गरेर तपाईँको अब सम्पत्ति हुन्छ। त्यसलाई हामी के भन्छ? एसेट। एसेट भनेको टोटल सम्पत्ति। एसेट टोटल सम्पत्ति भयो माइनस अब ऋण पनि हुन्छ, कतिपय तिर्न पर्ने ऋण हुन्छ, कतिपय अब ब्याङ्कहरूबाट लिएको ऋण हुन्छ कम्पनीको लागि हैन। अब विभिन्न अब सामानहरू उत्पादन गर्दाखेरि लागेको कस्ट अब को ऋणहरू हुन्छ, विभिन्न ऋणहरूलाई ल्याबिलिटिज भन्छ कि दायित्व, LIBILITIES, asset minus liabilities is equal to book value। भनेको सम्पत्ति माइनस अब के भनौँ दायित्व is equal to अब बुक भ्यालु अथवा नेटवर्थ किताबी मूल्य, अब वास्तविक मूल्य, अब किताबी मूल्य भनौँ न, किताबी मूल्य यही हो। अब बुक भ्यालु हेर्नुपर्छ। अब बुक भ्यालु पोजिटिभ भएको राम्रो हुन्छ हैन। बुक भ्यालु यदि नेगेटिभमा छ भने कम्पनी चाँडै टाँट पल्टिन सक्छ भन्छ नि। त्यो भनेको खास तपाईँको जस्तै सेयर बजार भनेको त एउटा रिस्की सेक्टर हो। सेयर बजार एउटा जोखिमको क्षेत्र हो। सेयर बजारमा लगानी गर्नु अघि चाहिँ नि अब वित्तीय परामर्शदाताहरूसँग अब छलफल गर्नुहोला अथवा स्व अध्ययन गर्नुहोला, एकदम सोचेर बुझेर हैन, त्यस विषयमा गहिराई अध्ययन गरेर कम्पनीको फन्डामेन्टलहरू सबै बुझेर लगानी गर्नुहोला भन्छ नि। त्यो भएर सेयर बजार भनेको रिस्की हो। अब खास हामीले सेयर बजारमा मानौँ ए भन्ने यही कम्पनी छ है त, यही ए भन्ने कम्पनीको अहिले नेप्सेमा कारोबार भइरहेछ 500 100, यो एलटिपी, लास्ट एलटिपी भनेको लास्ट ट्रेडिङ प्राइस भनेको लास्ट अब हिजो भनौँ, हिजो मार्केट इन्डिङ हुँदा, आज अब आजको मार्केट इन्डिङ हुँदा भनेको अहिले हामीले जुन क्लास गरिरहेछौँ त्योभन्दा अगाडि मार्केट इन्डिङ हुँदाको लास्ट प्राइस 500 रहेछ। भनेको यसको बुक भ्यालु कति छ? Book value is equal to मानौँ 150 भनेको तपाईँले अब यसलाई is equal to 500 minus 150 is equal to 350, 350 भनेको खास तपाईँको त्यो ए भन्ने कम्पनीको मूल्य भनेको यही हो कि एक्चुअल मूल्य। खास त्यो कम्पनीको एक्चुअल मूल्य भनेको यो हो, 150 रहेछ। त्यहाँभित्रका सबै अब सम्पत्तिहरू, त्यहाँभित्रको अब तिर्न पर्ने अब विभिन्न ऋणहरू होइन, सबै तिर्दाखेरि बच्ने भनेको खास कम्पनीको भ्यालु 150 पर कित्ता है, पर कित्ता, पर युनिट 150 रहेछ। भनेको अब 500 त हामीले सेयर बजार अब सेकेन्डरी मार्केटमा चलिरहेको छ भनेको आज मैले त्यो ए भन्ने कम्पनी किन्न पऱ्यो भने 500 हाल्नुपर्छ। भनेको 500 र यो बुक भ्यालु घटाउँदा 350 छ नि, यो 350 भनेको तपाईँले रिस्कीमा हाल्नु भएको छ। कुरा बुझ्नुभयो? अब यो 350 भनेको कस्तो हो भने तपाईँले अब त्यो कम्पनीको बारेमा अब फ्युचर पोटेन्सियल देख्नुभयो होइन, पोटेन्सियल होइन, फ्युचर पोटेन्सियल देख्नुभयो। तपाईँको अब ट्रेडर हो भने अब ट्रेडिङ सेटअप देख्नुभयो होइन, ट्रेडिङ सेटअप देख्नुभयो आदि कारण, अथवा अब भोलिको अब के भन्ने, अब नेपालको अब सेयर बजारप्रति गरिने अब सरकारको नीतिहरू राम्रो पोजिटिभ देख्नुभयो, तब 350 तपाईँले रिस्कीमा हाल्नुभयो। भनेको तपाईँ खास सुरुमा तपाईँले यो कम्पनी 100 रुपियाँमा लगानी गर्नुभएको हो। खास तपाईँले सुरुमा कम्पनीलाई दिएको 100 रुपियाँ हो भनेको आइपिओ मार्फत होइन। त्यसपछि कम्पनीले ग्रो गर्दै लगेर अघि नैको बुक भ्यालु कति भएको थियो, 150 भएको थियो नि। 150 कम्पनीले अहिलेसम्म ग्रो गरेर अथवा विभिन्न नाफाहरू गरेर कम्पनी अगाडि बढेर 150 भएको रहेछ। भनेको बाँकी 350 भनेको तपाईँले रिस्क हाल्नुभएको छ कि रिस्क लिनुभएको छ। यदि भोलिका दिनमा मानव आजै भनौँ न, अब अहिलेको लास्टको 500 हुँदाखेरि राति अथवा भोलि त्यो कारोबार खुल्नुभन्दा पहिल्यै अब त्यो कम्पनी चाहिँ लिक्विडेसन होइन, अब दामासाईमा गयो भने तपाईँको 350 के भयो, 350 डुब्यो। भनेको कम्पनीको भ्यालु 150 हो। यसरी हामीले बुक भ्यालुबाट चाहिँ नि एनालाइसिसहरू गर्न सकिन्छ। अब नेटवर्थले राम्रो भयो भने कम्पनीमा के जनाउँछ भन्दा कम्पनीको वित्तीय अवस्था राम्रो रहेछ होइन, लगानीको सुरक्षाहरू राम्रो रहेछ भनेर चाहिँ नि नेटवर्थले जनाउँछ। त्यो भएर बुक भ्यालु पनि एउटा इम्पोर्टेन्ट इन्डिकेटर हो, फाइनेन्सियल इन्डिकेटर, फन्डामेन्टल। त्यो भएर आफूले इन्भेस्ट गर्नुभन्दा अगाडि बुझेर अध्ययन गरेर होइन, अध्ययन गर्नुभयो भने पक्कै पनि तपाईँको इन्भेस्टिङ जर्नी राम्रो हुनेछ। हस्त साथीहरू, आजको यो छोटो भिडियो मैले यहीँ टुङ्ग्याउँछु। अर्को भिडियो आउने बेलासम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते।